OECD चीनको आर्थिक वृद्धिका लागि 2025 को पूर्वानुमान बढाएर 5% पुर्याएको छ। आर्थिक सहयोग र विकास संगठनले आफ्नो पछिल्लो इकोनोमिक आउटलुक रिपोर्टमा 2025मा चीनको आर्थिक वृद्धिका लागि आफ्नो पूर्वानुमानलाई 5%मा बढाएको छ। यो तेस्रो पटक हो जब OECD यस वर्ष चीनका लागि आफ्नो प्रक्षेपण अपग्रेड गरेको छ, जसले देशको आर्थिक लचिलोपनमा बढ्दो विश्वासलाई प्रतिबिम्बित गर्दछ। यसैबीच विश्व आर्थिक मञ्चको ग्लोबल लाइट हाउस नेटवर्कमा थपिएका 12 नयाँ कारखानाहरूमध्ये 6वटा चीनमा रहेका छन्। नेटवर्क 201 2018मा सुरु गरिएको थियो र अब 200 भन्दा बढी सदस्यहरूमा विस्तार भएको छ।